नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ अल इन वान बिजी युट्युब च्यानलमा। राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तह नगद र प्रशासनको पूर्वयोग्यता परीक्षाको तयारीमा जुटिरहेको अवस्थामा आज पनि हामी तपाईहरु सामु थप सहयोगीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा पनि हामी विभिन्न महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरू राख्नेछौँ र प्रश्नोत्तरहरू सुरु गर्नुभन्दा पहिले कृपया च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने ढिला नगरी च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लाग्न चाहे। हामीसँग रहेका प्रश्नहरूमध्येको पहिलो प्रश्न रहेको छ, आधुनिक बैंक प्रणालीको सुरुवात कहाँबाट भएको थियो? आधुनिक बैंक प्रणालीको सुरुवात कहाँबाट भएको थियो? अप्सन कमा रहेको छ बेलायत, अप्सन खमा रहेको छ फ्रान्स, अप्सन गमा रहेको छ अमेरिका, अप्सन घमा रहेको छ चीन। यी अप्सनहरूमध्ये सही अप्सन हजुरलाई जानकारी भएको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट पनि गर्नको लागि हामीले छोटो समय उपलब्ध गराएका छौँ। सोही समयभित्र हजुरहरूले यसको कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म यसको एन्सर भन्न गइरहेको छु। आधुनिक बैंक प्रणालीको सुरुवात कहाँबाट भएको थियो भन्दा अप्सन क बेलायतबाट। आधुनिक बैंक प्रणालीको सुरुवात बेलायतबाट भएको थियो। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, पूर्वाधार विकास बैंक देहायका मध्ये कुन वर्गमा पर्दछ? अप्सन कमा रहेको छ क वर्ग, अप्सन खमा रहेको छ ग वर्ग, अप्सन गमा रहेको छ ख वर्ग, अप्सन घमा रहेको छ कुनै पनि होइनन्। यी चारवटा अप्सन मध्ये पूर्वाधार विकास बैंक कुन वर्गमा पर्दछ? यी अप्सन मध्ये छनौट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यसको पनि एन्सर जानकारी भएको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यसको पनि एन्सर दिन गइरहेको छु। पूर्वाधार विकास बैंक क वर्ग, ग वर्ग, ख वर्ग कुनै वर्गमा पनि पर्दैन। यहाँ भएका अप्सनहरू मध्ये क, ख, ग कुनै वर्गमा पनि नपर्ने भएकोले अप्सन घ कुनै पनि होइन। यी माथिका तिनैवटा क, ख र ग वर्गमा नपर्ने हुँदा यसको सही एन्सर हुन जान्छ अप्सन घ कुनै पनि होइन। पूर्वाधार विकास बैंक क वर्गमा पनि परेन, ख वर्गमा पनि परेन, ग वर्गमा पनि परेन। त्यसर्थ यसको सही एन्सर हो अप्सन घ कुनै पनि होइन। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, एक महिनादेखि 3 महिनासम्म भाखा नागेका कर्जा सापटलाई कस्तो कर्जा मानिन्छ? एक महिनादेखि 3 महिनासम्म भाखा नागेका कर्जा सापटलाई कस्तो कर्जा भनिन्छ? अप्सन क सक्रिय कर्जा, अप्सन ख असल कर्जा, अप्सन ग सूक्ष्म निगरानी कर्जा, अप्सन घ खराब कर्जा। यी चारवटा मध्ये सही अप्सन कुन हो जस्तो लाग्छ हजुरहरूले यसको पनि कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि तपाईहरुलाई छोटो समय रहेको छ, समयको पालना गर्दै कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यसको पनि एन्सर दिन गइरहेको छु। एक महिनादेखि 3 महिनासम्म भाखा नागेका कर्जाहरूलाई सूक्ष्म निगरानी कर्जा भनिन्छ। अप्सन ग सूक्ष्म निगरानी कर्जा। त्यसैगरी चौथो नम्बरको प्रश्न रहेको छ, निक्षेप सङ्कलन गरिने खाताका प्रकार देहायका मध्ये कुन होइन? निक्षेप सङ्कलन गरिने खाताका प्रकार देहायका मध्ये कुन होइन? अप्सन कमा रहेको छ चल्ती खाता, अप्सन खमा रहेको छ बचत खाता, अप्सन गमा रहेको छ मुद्दती खाता, अप्सन घमा रहेको छ फिर्ता खाता। यी चारवटा अप्सनहरू रहेका छन्। यी चारवटा अप्सन मध्ये सही अप्सन कुन हो त हजुरहरूले कमेन्टमा पनि राख्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको एन्सर दिन गइरहेको छु। निक्षेप सङ्कलन गरिने खाताका प्रकार मध्ये देहायका मध्ये कुन होइन? निक्षेप सङ्कलन गरिने खाताका प्रकार देहायका मध्ये कुन होइन भन्दा चल्ती खाता, बचत खाता, मुद्दती खाता, अप्सन घ फिर्ता खाता। यसको सही एन्सर रहेको छ अप्सन घ फिर्ता खाता। निक्षेप सङ्कलन गरिने खाताका प्रकार मध्ये फिर्ता खाता चाहिँ होइन। त्यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, भुक्तानीका साधनहरू देहायका मध्ये कुन हो? भुक्तानीका साधनहरू देहायका मध्ये कुन हो? अप्सन क चेक, अप्सन ख प्रतिपत्र, अप्सन ग ड्राफ्ट, अप्सन घ माथिका सबै। भुक्तानीका साधनहरू देहायका मध्ये कुन हो? अप्सन क चेक, अप्सन ख प्रतिपत्र, अप्सन ग ड्राफ्ट, अप्सन घ माथिका सबै। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। भुक्तानीका साधनहरू चेक, प्रतिपत्र, ड्राफ्ट यति नै एउटा हुन्। यसर्थ यसको सही एन्सर हुन जान्छ अप्सन घ माथिका सबै। त्यसै गरी छैटौँ नम्बरको प्रश्न रहेको छ, टक्सार विभागको स्थापना कहिले भएको हो? टक्सार विभागको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ विक्रम सम्वत 1989, अप्सन खमा रहेको छ विक्रम सम्वत 2013, अप्सन गमा रहेको छ विक्रम सम्वत 1998, अप्सन घमा रहेको छ विक्रम सम्वत 1789। यसको पनि सही उत्तर जानकारी भएको खण्डमा 5 सेकेन्डको समयभित्र हजुरहरूले कमेन्टमा राख्न सक्नुहुनेछ। कमेन्टमा 5 सेकेन्डको हामीले समय छुट्याइदिएका छौँ। हरेक प्रश्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। त्यसै गरी यो प्रश्न नम्बर 6 को टक्सार विभागको स्थापना कहिले भएको भन्दा चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्टमा राख्न सक्नुहुनेछ भन्दै यसको पनि म सही एन्सर दिन गइरहेको छु। यसको सही एन्सर रहेको छ अप्सन क विक्रम सम्वत 1989। टक्सार विभागको स्थापना विक्रम सम्वत 1989मा भएको हो। त्यसै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, केन्द्रीय बैङ्कले पहिलो पटक नोट निष्कासन कहिले गरेको थियो? केन्द्रीय बैङ्कले पहिलो पटक नोट निष्कासन कहिले गरेको थियो? अप्सन कमा रहेको छ विक्रम सम्वत 2016 फागुन 7 गते, अप्सन खमा रहेको छ विक्रम सम्वत 2015 फागुन 7 गते, अप्सन गमा रहेको छ विक्रम सम्वत 2016 माघ 7 गते, अप्सन घमा रहेको छ विक्रम सम्वत 2015 माघ 7 गते। यो प्रश्नको पनि चारवटा अप्सनहरू हामीले राखिसकेका छौँ। यी चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। यसो गर्नको लागि हामीले 5 सेकेन्डको समय छुट्याइदिएका छौँ भन्दै यो प्रश्नको पनि म सही एन्सर हजुरहरूलाई दिन गइरहेको छु। केन्द्रीय बैङ्कले पहिलो पटक नोट निष्कासन विक्रम सम्वत 2016 फागुन 7 गते, अप्सन क विक्रम सम्वत 2016 फागुन 7 गते गरेको थियो। केन्द्रीय बैङ्कले पहिलो पटक नोट निष्कासन विक्रम सम्वत 2016 फागुन 7 गते गरेको थियो। अप्सन क विक्रम सम्वत 2016 फागुन 7 गते। त्यसै गरी आठौँ नम्बरको प्रश्न रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? प्रश्न फेरि सुन्नुहोस्। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? अप्सन क दफा 4, अप्सन ख दफा 14, अप्सन ग दफा 84, अप्सन घ दफा 24। यसको पनि सही अप्सन छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि हामीले हरेक प्रश्नमा जस्तै यो प्रश्नलाई पनि हामीले 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। उक्त समयभित्र हजुरहरूले यसको पनि एन्सर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको एन्सर म दिन गइरहेको छु। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? यसको सही एन्सर हो अप्सन ख दफा 14। दफा 14मा सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 14मा व्यवस्था गरिएको छ। त्यसै गरी नौौँ नम्बरको प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति परिच्छेद रहेको छ? बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति परिच्छेद रहेका छन्? अप्सन कमा रहेको छ 11वटा, अप्सन खमा रहेको छ 14वटा, अप्सन गमा रहेको छ 12वटा, अप्सन घमा रहेको छ 9वटा। यी चारवटा अप्सन राखिसकेपछि तपाईँहरूले सही अप्सन छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म यो प्रश्नको सही एन्सर दिन गइरहेको छु। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति परिच्छेद रहेका छन् भन्दा अप्सन ख 14 परिच्छेद। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा 14 परिच्छेद रहेका छन्, अप्सन ख 14। त्यसै गरी दशौँ नम्बरको प्रश्न रहेको छ, बैङ्क कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण भयो? बैङ्किङ कसुर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण भयो? अप्सन क विक्रम सम्वत 2064 माघ 23 गते, अप्सन ख विक्रम सम्वत 2064 माघ 10 गते, अप्सन ग विक्रम सम्वत 2064 माघ 12 गते, अप्सन घ विक्रम सम्वत 2064 माघ 13 गते। यो प्रश्नको पनि चारवटा अप्सन हामीले राखिसकेका छौँ।
यी चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी हजुरहरूले अवश्य कमेन्ट गर्नुहोला भन्दै यो प्रश्नको म सही एन्सर दिन गइरहेको छु। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को प्रमाणीकरण अप्सन क विक्रम सम्वत 2064 माघ 23 गते भएको हो। अप्सन क विक्रम सम्वत 2064 माघ 23 गते। त्यसै गरी 11औं नम्बरको प्रश्न रहेको छ, वाणिज्य बैंक तथा वित्तीय संस्थाले बैंकिङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत लिनुपर्दछ? वाणिज्य बैंक तथा वित्तीय संस्थाले बैंकिङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत लिनुपर्दछ? अप्सन कमा रहेको छ नेपाल राष्ट्र बैंक, अप्सन खमा रहेको छ कम्पनी रजिस्ट्रारको कार्यालय, अप्सन गमा रहेको छ वाणिज्य विभाग, अप्सन घमा रहेको छ अर्थ मन्त्रालय। यी चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि हामीले हरेक प्रश्नको लागि 5 सेकेन्डको समय छुट्याइदिएका छौँ। सोही समयभित्र हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्दा हजुरहरूले गेस गर्न पनि सक्नुहुनेछ। 11 को क, 11 को ख यसरी कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै यो प्रश्नको म सही एन्सर बताइदिन गइरहेको छु। वाणिज्य बैंक तथा वित्तीय संस्थाले बैंकिङ तथा वित्तीय कारोबार गर्न अप्सन क नेपाल राष्ट्र बैंकबाट इजाजत लिनुपर्दछ। यसको एन्सर हो अप्सन क नेपाल राष्ट्र बैंक। त्यसै गरी 12औं नम्बरको प्रश्न रहेको छ, निक्षेप तथा कर्जा सुरक्षण निगमको स्थापना कहिले भएको हो? निक्षेप तथा कर्जा सुरक्षण निगमको स्थापना कहिले भएको हो? अप्सन क विक्रम सम्वत 2030, अप्सन ख विक्रम सम्वत 2031, अप्सन ग विक्रम सम्वत 2032, अप्सन घ विक्रम सम्वत 2033। यी चारवटा अप्सनमध्ये सही अप्सन कुन हो हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि मैले बारम्बार भनिरहेको छु, 5 सेकेन्डको समय छुट्याइदिएको छु। तपाईँहरूलाई 5 सेकेन्डको समय कमेन्ट गर्नको लागि पर्याप्त हुनेछ। यो सोही 5 सेकेन्डको समयभित्र हरेक प्रश्नको जवाफ दिन सक्नुहुनेछ भन्दै प्रश्न नम्बर 12 को म एन्सर दिन गइरहेको छु। निक्षेप तथा कर्जा सुरक्षण निगमको स्थापना अप्सन ख विक्रम सम्वत 2031 मा भएको हो। निक्षेप तथा कर्जा सुरक्षणको निगमको स्थापना अप्सन ख विक्रम सम्वत 2031 मा भएको हो। त्यसै गरी म 13औं नम्बरको प्रश्नतर्फ लागेँ। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक IBRD मा नेपाल सदस्य कहिले भयो? प्रश्न फेरि सुन्नुहोस्। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक IBRD मा नेपाल सदस्य कहिले भयो? यसको अप्सनहरू रहेका छन्। अप्सन कमा रहेको छ सन् 1966 जनवरी 6, अप्सन खमा रहेको छ सन् 1961 सेप्टेम्बर 6, अप्सन गमा रहेको छ 1922 सेप्टेम्बर 23, अप्सन घमा रहेको छ सन् 1966 अगस्त 30। यी चारवटा अप्सनहरू मैले राखिसकेको छु। हरेक प्रश्नको चारवटा अप्सनहरू राख्ने गरेको छु। त्यसै गरी 13औं नम्बरको प्रश्न पनि मैले चारवटा अप्सनहरू राखिसकेको छु। यो चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ भन्दै फेरि प्रश्न दोहोऱ्याउन गइरहेको छु। अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक IBRD मा नेपाल सदस्य कहिले भयो भन्दाखेरि यसको सही एन्सर रहेको छ अप्सन ख सन् 1961 सेप्टेम्बर 6 मा। सन् 1961 सेप्टेम्बर 6 मा अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंक IBRD मा नेपालले सदस्यता प्राप्त गरेको थियो। त्यसै गरी 14औं नम्बरको प्रश्न रहेको छ, सन्तुलन परीक्षण कुन लेखा प्रक्रिया अन्तर्गत पर्दछ? सन्तुलन परीक्षण कुन लेखा प्रक्रिया अन्तर्गत पर्दछ? अप्सन क कारोबारहरूको मापन, अप्सन ख कारोबारहरूको वर्गीकरण, अप्सन ग कारोबारहरूको सारांश, अप्सन घ कारोबारहरूको व्याख्या र सम्प्रेषण। यी चारवटा अप्सनहरूमध्ये सही अप्सनको छनौट गरी कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नको लागि मैले भनिरहेको छु, 5 सेकेन्डको समय पनि मैले उपलब्ध गराइदिएको छु। सोही समयभित्र हरेक प्रश्नहरूको एन्सर हजुरहरूले कमेन्टमा राख्न सक्नुहुनेछ भन्दै सन्तुलन परीक्षण कुन लेखा प्रक्रिया अन्तर्गत पर्दछ भन्दा अप्सन ग कारोबारहरूको सारांश, अप्सन ग कारोबारहरूको सारांश अन्तर्गत पर्दछ। त्यसै गरी 15औं नम्बरको प्रश्न रहेको छ, नाफा नोक्सान खाताबाट देखिएको नोक्सान वासलातमा कहाँ देखाइन्छ?
नाफा नोक्सान खाताबाट देखिएको नोक्सान वासलातमा कहाँ देखाइन्छ? अप्सन क सम्पत्तितर्फ, अप्सन ख दायित्वतर्फ, अप्सन ग दुवैतर्फ, अप्सन घ कहीँ पनि देखाइँदैन। नाफा नोक्सान खाताबाट देखिएको नोक्सान वासलातमा कहाँ देखाइन्छ त भन्दा हामीले चारवटा अप्सन पनि दिइसकेका छौँ। यी चारवटा अप्सनमध्ये कतापट्टि देखाइन्छ अथवा देखाइँदैन अथवा दुवैतर्फ देखाइन्छ, यसको पनि सही एन्सर दिन सक्नुहुनेछ भन्दै म यसको एन्सर दिन गइरहेको छु। नाफा नोक्सान खाताबाट देखिएको नोक्सान वासलातमा अप्सन ख दायित्वतर्फ देखाइन्छ। अप्सन ख दायित्वतर्फ देखाइन्छ। त्यसै गरी सोह्रौँ नम्बरको प्रश्न रहेको छ, देहायमध्ये नेपाल सरकारको लेखा प्रणालीको आधार कुन हो? देहायका मध्ये नेपाल सरकारको लेखा प्रणालीको आधार कुन हो? अप्सन क प्रोद्भावी आधार, अप्सन ख मिश्रित आधार, अप्सन ग नगद आधार, अप्सन घ माथिका कुनै पनि होइन। देहायका मध्ये नेपाल सरकारको लेखा प्रणालीको आधार कुन हो? यी चारवटा अप्सनमध्ये कुन हो हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो प्रश्नको पनि म एन्सर दिन गइरहेको छु। अप्सन ग नगद आधार। देहायका मध्ये नेपाल सरकारको लेखा प्रणालीको आधार नगद आधार, अप्सन ग नगद आधार हो। त्यसै गरी 17औं नम्बरको प्रश्न रहेको छ, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन्? वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन्? अप्सन क एफडब्ल्यू टेलर, अप्सन ख इन्टन मायो, अप्सन ग म्याक्स वेबर, अप्सन घ हर्बर्ट साइमन। वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन् भनेर भन्दा हामीले चारवटा अप्सनहरू तपाईहरुलाई राखिदिएका छौँ। यी चारवटा अप्सनमध्ये सही अप्सनको छनौट गरी कमेन्टमा पनि राख्न सक्नुहुनेछ भन्दै म 17औं नम्बरको प्रश्नको सही एन्सर दिन गइरहेको छु। वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता अप्सन क एफडब्ल्यू टेलर हुन्। अप्सन क एफडब्ल्यू टेलर। त्यसै गरी 18औं नम्बरको प्रश्न रहेको छ, प्रत्यक्ष लगानी भन्दा खर्च कम भएमा के हुन्छ? अप्सनहरू रहेका छन् कुल नोक्सान, अप्सन खमा रहेको छ कुल नाफा, अप्सन गमा रहेको छ खुद नाफा, अप्सन घमा रहेको छ खुद नोक्सान। प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ? प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ? अप्सन क कुल नोक्सान, अप्सन ख कुल नाफा, अप्सन ग खुद नाफा, अप्सन घ खुद नोक्सान। यो प्रश्नको सही एन्सर रहेको छ अप्सन ग खुद नाफा। प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा अप्सन ग खुद नाफा हुन्छ। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न रहेको छ, सानो नगदी कोषको रकम मध्ये खर्च भई बाँकी रहेको रकमलाई खर्चको फाँटबारीमा कसरी देखाइन्छ? अप्सन कमा रहेको छ फर्च्योट हुन बाँकी रकम, अप्सन खमा रहेको छ बैंक जमानत, अप्सन गमा रहेको छ तहबिल मौजदात, अप्सन घमा रहेको छ पेस्की। प्रश्न फेरि सुन्नुहोस्, सानो नगदी कोषको रकम मध्ये खर्च भई बाँकी रहेको रकमलाई खर्चको फाँटबारीमा कसरी देखाइन्छ? अप्सन कमा रहेको छ फर्च्योट हुन बाँकी रकम, अप्सन खमा रहेको छ बैंक जमानत, अप्सन गमा रहेको छ तहबिल मौजदात, अप्सन गमा रहेको छ पेस्की दिइएको। यो प्रश्नको पनि एन्सर जानकारी छ भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै म यसको पनि एन्सर दिन गइरहेको छु। यसको एन्सर रहेको छ अप्सन ग तहबिल मौजदात। सानो नगदी कोषको रकम मध्ये खर्च भई बाँकी रहेको रकम खर्चको फाँटबारीमा तहबिल मौजदातको रूपमा देखाइन्छ। धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र सल्लाह सुझाव केही भए कमेन्टमा राखिदिनु होला, ताकि तपाईँको सल्लाह सुझावले मलाई अगाडि बढ्नको लागि थप हौसला प्रदान गरोस् भन्दै आजको भिडियोबाट बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।